गरुवा बहुमुखी क्याम्पसको 18औं क्याम्पस सभामा बीबीएस संकाय थप गर्न सरकारवालाहरूको जोड। इलामको माई नगरपालिका वडा नम्बर 2 मा रहेको गरुवा बहुमुखी क्याम्पसको 18औं क्याम्पस सभा बुधबार सम्पन्न भएको छ। निशुल्क तथा गुणस्तरीय शिक्षा गरुवा बहुमुखी क्याम्पसको विशेषता भन्ने नाराका साथ सञ्चालित क्याम्पस सभाको 18औं सभामा क्याम्पसको थप उन्नतिका लागि सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। 2064 सालमा स्थापित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त रहेको गरुवा बहुमुखी क्याम्पसमा शिक्षाशास्त्र विषयमा स्नातक तह अध्ययन अध्यापन रहँदै आएको छ। क्याम्पसलाई स्नातकोत्तर तह र बीबीएस संकायमा विस्तार गर्नुपर्ने कुरामा सहभागीहरूको जोड रहेको छ। क्याम्पसले स्नातक तह अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पठन पाठनको व्यवस्था गरिरहेको छ। क्याम्पसको आय व्यय समेत प्रस्तुत गरिएको सभामा प्रमुख अतिथि रहनुभएका माई नगरपालिका नगर प्रमुख खम्बासिंह लिम्बूले स्थानीय तहबाट क्याम्पसलाई विनियोजन गर्ने बजेटमा कानुनी जटिलता रहेको बताउनुहुँदै अनुदान प्रदान गर्न सकिने कानुनी उपाय खोजी गर्न सरकारवालाहरूलाई आग्रह गर्नुभएको छ। भौतिक निर्माणमा कुनै समस्या नरहेको भए तापनि शिक्षक प्राध्यापकलाई तलब खुवाउने विषयमा कानुनी समस्या रहेको उहाँले बताउनु भएको छ।
कन्जुसाइ गरौँ भन्ने तपाईँलाई लाग्छ होला। अहिले पूर्वाधारदेखि सेकेन्डको बजेट शिक्षामा छ। अहिले पनि मिलाउनुहोस्, मिल्नेसम्म भनेदेखि हामी शिक्षामा दिनु कुनै कन्जुसाइ छैन। माई नगरपालिका 8मा मात्रै हामीले 4 करोडको 8 करोडको साझेदारीमा भवन बन्दैछ। अहिले पनि 1 करोड राखेको छौँ त्यहाँ बजेट त्यो स्कुललाई, त्यसलाई चाहिँ हामीले आवासीय विद्यालय बनाउने भनेर। अहिले पनि विद्यार्थीकै उ गरेर हामीले 80 लाख रुपियाँ चाहिँ बिमा कार्यक्रम राखेको छौँ, विद्यार्थीकै लागि हो। अरू हामीले 20-50 लाख रुपियाँ चाहिँ विद्यालयलाई चाहिँ खर्च गर्नुपर्छ भने बजेट राखेको छौँ। यो सामान्य हो। अरू 20-25 लाख रुपियाँ चाहिँ विद्यार्थीलाई पोसाक भन्नु के भन्नु हामीले राखेका छौँ, शैक्षिक सामग्री राखेका छौँ। तर त्यो हाम्रो नियमित प्रक्रियाभित्र पर्दछ, किनभने एक हाम्रो मावि तहसम्म हाम्रो अधिकार पर्यो, माविदेखि माथिको चाहिँ क्याम्पसलाई चाहिँ यो चाहिँ फेरि अस्ति सही गर्दै तपाईँ हामीले चाहिँ सामुदायिक हामी आफै पढाउँछौँ, हामी आफै व्यवस्थापन गर्छौँ भनेर सही गर्नुभएको रहेछ अहिले लेखाले भन्दाखेरि। अनि तपाईँहरू क्याम्पसलाई दिने तपाईँको कहाँ हो अधिकार भन्ने उहाँहरूको भनाइ चाहिँ अब क्याम्पसलाई तपाईँहरू दिन पाउनुहुन्न, सामुदायिक हो, त्यो समूहले चलाउने हो। हिजो उहाँहरूले त्यसो ल्याउनु त्यसो नै चलाउनुपर्छ, दिनुहोस् अरू तपाईँहरूको अधिकारभित्र परेको भन्ने चाहिँ अडिगको कुरो छ। अब तपाईँहरूलाई प्रश्न भने मैले, र पनि हिजो अस्तिको छलफलमा मैले भने हेर्नुहोस् माथि बेरुजु नै लेखे पनि तल चाहिँ यो आवश्यकता रहेछ है, यहाँ गरिब दुखी रहेछन्, अरू क्याम्पस रहेन रहेछ, त्यो आधारमा चाहिँ स्थानीय सरकारले अनुदान दिँदो रहेछ, त्यति चाहिँ तल कमेन्ट चाहिँ छाइदिनुहोस् है भनेर मैले हिजो अस्ति अनुरोध गरेँ। तर उहाँहरूको बुझाइ र अहिलेको शिक्षा ऐन र हामीले चाहिँ के अरे विनियोजन गर्ने बजेटका सम्बन्धमा चाहिँ त्यहाँ समस्या छ। हेर्नु होइन भने माईनगरको एउटै मात्रै सामुदायिक क्याम्पसलाई हामीले 20-50 लाख रुपियाँ दिन कुनै ठुलो छैन, म त अहिले पनि भन्छु। तर समस्या कानुन चाहिँ छ झन्झटिलो, बुझ्नुभयो नि, कानुन झन्झटिलो, कानुनले गर्दाखेरि तपाईँ हामी अप्ठ्यारोमा पर्छौँ कि भन्ने लागेको हो। र म सम्पूर्ण यहाँका हाम्रा नागरिक समाजलाई नै भन्छु, तपाईँहरू यहाँ चाहिँ प्रतिनिधिलाई, यहाँ चाहिँ के अरे अहिलेको कमिटीका साथीहरूलाई भन्छु, लु उपाय लाउनुहोस् न त, स्थानीय सरकारले देऊ मात्रै नभन्नुहोस्, तर दिइसकेपछि भोलि तपाईँहरूले अप्ठ्यारो नपर्ने चाहिँ के छ त, निकाल्नुहोस् उपाय। म यहीँबाट मैले अनुरोध गरेँ।
विशिष्ट अतिथि पूर्व त्रिभुवन विश्वविद्यालयका प्रतिनिधि उपेन्द्र आचार्यले व्यवस्थापन संकाय ल्याउने प्रतिबद्धताप्रति खुसी व्यक्त गर्नुहुँदै क्याम्पसको प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएको छ। स्थानीय सरकारसँग बसेर समुचित र उपलब्धिपूर्ण निर्णय निकाल्न सरकारवालाहरूलाई आचार्यको सुझाव रहेको छ।
अभिभावकहरूसँग चलाउँ, हामी चलाउँ र यहाँका पूर्ववत बौद्धिक व्यक्तित्वहरूसँग बसौँ, यहाँको शिक्षण संस्थाका विशेष महत्त्वपूर्ण व्यक्तित्वहरूसँग बसौँ र यसलाई फेरि पनि अगाडि बढाउँ। अब खर्चिलो भएकोले IT चाहिँ सकिँदैन भनेर कम्तीमा म्यानेजमेन्ट भए पनि ल्याउँ भन्ने जुन सोच बनाएको रहेछ, यो असाध्य सुखद कुरा रहेको मैले अनुभूत गरेँ अहिले यहाँ बसेर सुन्दा नै, भावनाहरू सुनिरहँदा र धेरैले धेरै सुधारौँ यसलाई चाहिँ भन्ने खालको र आफू प्रतिबद्ध बनेको जुन धारणा अभिव्यक्त गरेको मैले सुने, मैले सुखद अनुभूत गरेको छु। मैले धेरै कुराहरू भनिरहिनँ। यो साधारण सभाले समुचित न्याय दिलाओस्, यो संस्थालाई अझ उत्तरोत्तर प्रगतिको रूपमा लैजानको लागि यी अनुहारहरूले भरथेक गरून्, सहयोग पुर्याउन् र यो अझ अघि बढोस्।
गरुवा क्याम्पस सञ्चालक समिति अध्यक्ष मेघनाथ गिरीको अध्यक्षता, प्राध्यापक टेकनाथ नेउपानेको सञ्चालनमा सम्पन्न सभामा उत्कृष्ट अङ्क ल्याई स्नातक तह सफल हुने विद्यार्थी मुकेश धिताल र पूजा गिरीलाई सम्मान गरिएको थियो। उत्कृष्ट प्राध्यापकको रूपमा डिल्लीराम कालीकोटे मगर र अविरल बाढी पहिरोबाट पीडित स्नातक तहमा अध्ययनरत विद्यार्थी रोशन शर्मालाई नगद रु 5000 र पोसाक प्रदान गरिएको थियो। त्यस्तै क्याम्पसलाई सहयोग गर्ने समाजसेवी शिव भण्डारी, ध्रुव श्रेष्ठ लगायतलाई समेत सम्मान गरिएको थियो।
यो क्याम्पसमा
कार्यक्रममा समाजसेवी विष्णुप्रसाद घिमिरे, नेपाल शिक्षक सङ्गठन माई अध्यक्ष भीमबहादुर राई, नेपाल शिक्षक सङ्घ माई अध्यक्ष रुद्र मगर, एनएमसी सहकारी क्षेत्रीय समिति सदस्य शिव भण्डारी, कन्काई माविका सहप्राध्यापक खेमराज लिम्बू, सानिमा my hydropower वातावरण अधिकृत देवराज कुरागाई, गरुवा बहुमुखी क्याम्पसका पूर्व सभापति गोपाल आचार्य लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो।
विगतको।